नमस्ते। आजको यस श्रृङ्खलामा म नेपालको इतिहासमा अत्यन्तै चतुर र साहसी पात्र जंग बहादुर राणाको बारेमा केही रोचक साहसिक कुराहरू, उनको युरोप भ्रमणका बारेमा समेत केही रोचक तथ्यहरू तपाईहरू समक्ष पस्किँदैछु। सबैभन्दा पहिले जंग बहादुर राणा भन्ने बित्तिकै नेपालको इतिहासमा सायदै नसुन्ने मान्छे कमै हुन्छ, कमै छन्। र जंग बहादुर राणा भनेको मान्छे चाहिँ को हुन् त भन्ने पनि आउँछ। जंग बहादुर राणाको जन्म चाहिँ विक्रम सम्वत 1874 सालमा अर्घाखाँची जिल्लामा भएको थियो। उनी 1903 देखि नेपालको प्रधानमन्त्री भए 1933 सम्म। सबैभन्दा छोटो उमेरमा, कलिलो उमेरमा प्रधानमन्त्री हुने श्रेय पनि जंग बहादुर राणालाई नै छ अहिलेसम्म। हेर्ने 1874मा जन्मेर उनी 1903 असोज 2 गते जुन कोत पर्वको हत्याकाण्ड भयो त्यसपछि उनी नेपालको राजनीति सत्तामा 30 वर्षसम्म शासन गरेको इतिहास छ। उनका पिता बालनरसिंह कुँवर र माता गणेश कुमारी भनेर उल्लेख गरिएको छ। उनी सुरुमा चाहिँ एउटा अल्लारे तर असाध्यै साहसी भएको कारणले रणबहादुर शाहको अङ्गरक्षक थिए भनेर भनिन्छ। अब उनले आफ्नै मामा माथवरसिंह थापाको पनि हत्या गरेको भन्ने इतिहासमा लेखिएको छ। अब उनको युरोप भ्रमण बारे धेरै नै चर्चा, धेरै नै किंवदन्ती, धेरै नै रोचक तथ्यहरू छन्। 1903मा प्रधानमन्त्री भइसकेपछि उनी 1906मा भाइ बमबहादुर राणालाई कार्यवाहक प्रधानमन्त्री दिएर युरोप भ्रमणमा निक्लिन्छन्। 1906 माघ 4 गते चाहिँ युरोप भ्रमणको लागि उनी निक्लिन्छन्। त्यतिखेर हवाईजहाज नभएको कारणले ढाका कलकत्ता हुँदै पानी जहाजमा जानुपर्ने र 3-4 महिनासम्म लाग्ने गर्ने रहेछ। अब त्यतिखेरको एउटा रोचक कुरा के छ भने पानी जहाज चढ्ने ठाउँसम्म चाहिँ 1200 सैनिकहरू पनि उनको साथै गएका थिए रे। उनी युरोप भ्रमणमा जाँदाखेरि सबै कुरा यहीँबाट लिएर गएका रहेछन्। के के लिएर गएका रहेछन् भन्दाखेरि भाइ भारदार त जाने कुरा भइहाले, कणेल, कप्तान, काजी, लप्टन, सुब्बा, वैद्य, भान्से, सुसारे, नोकर चाकर, चित्रकार समेत उनले लगेको भन्ने भनाइ छ। त्यो त थियो थियो, उनीले दुहुने गाई समेत पानी जहाजमा लगेको किंवदन्ती छ। आफै खाना पकाउने भएकोले पानी जहाजमा एउटा कोठामा चाहिँ कोइलाबाट खाना पकाएर खान्थे रे भन्ने पनि छ। अब माघ 4 गते यहाँबाट हिँडेका जंग बहादुर चाहिँ फागुन 2 गते 1906 फागुन 2 गते ढाका पुग्छन्। त्यहाँबाट फागुन 24 गते कलकत्ता पुग्छन्। चैत्र 27मा पानी जहाज हेलिङटन भन्ने पानी जहाजमा उनी त्यहाँबाट प्रस्थान गर्छन् र 1200 सैनिक चाहिँ उनी जहाज चढिसकेपछि यता फिर्ती हुन्छन्। कतिपय सैनिक चाहिँ त्यहाँ रुवावासी गरेर बसिरहेका थिए, कतिपय फिरे भन्ने पनि छ। कारण के थियो भने धेरैजसो पानी जहाजको यात्रा चाहिँ सहज नहुने, गन्तव्यमा नपुगिने, दुर्घटनामा परिने इत्यादि हुनाले जंगबहादुर चाहिँ केही त्यस्तो हुन्छन् कि भनेर उनीहरू मायाले रोए भन्ने पनि इतिहासमा लेखिएको छ। त्यसरी जाँदाखेरि चाहिँ पानी जहाजको भाडा चाहिँ 5000 पाउन्ड थियो रे, त्यतिखेरको 5000 पाउन्ड थियो रे। पानी जहाज चढ्ने बेलामा जगन्नाथपुरीको मन्दिरमा उनले 5000 दक्षिणा पनि भेटी चढाएका थिए भन्ने छ कुरा लेखिएको छ। त्यसरी 1906 मा बेलायत यात्रामा जाँदाखेरि जेठ 14 गते चाहिँ उनी बेलायत पुगेका थिए अरे। बेलायत पुग्दाखेरि उनको सामान जे जति लगेको थियो उनले सामान त्यहाँ भन्सारमा चाहिँ उनलाई जान दिएन अरे। उनको सामानमा चाहिँ अब त्यहाँ करसर इत्यादि लिने कुरा भएको कारणले उसका सुरक्षा गार्डले चाहिँ तरबार झिकेर चाहिँ तर्साएर भन्सारै नतिरी गएको भन्ने पनि छ। त्यतिखेर बेलायतमा पुगिसकेपछि बेलायतकी महारानी भिक्टोरिया थिइन्। भिक्टोरियालाई भेट गर्दाखेरि उनले हात्तीका दाँत, सुन, असर्फी, विभिन्न बहुमूल्य गहनाहरू चाहिँ चढाएका थिए भन्ने पनि उल्लेख गरिएको छ। बेलायत भ्रमणमा बस्दाखेरि उनले घोडा दौडदेखि लिएर नृत्यदेखि लिएर वेश्यालयमा समेत अनेकौँ चर्ती कलाहरू गरेका थिए, कयौँ महिलाहरूलाई राखेका थिए भन्ने पनि इतिहासमा लेखिएको छ। यसरी उनी 81 दिन बेलायत बसे भने 40 दिन फ्रान्स बसेको रेकर्ड छ। यसरी करिब करिब एक वर्ष बसिसकेपछि उनी नेपाल फर्के र फेरि भाइबाट प्रधानमन्त्रीत्व आफैमा ग्रहण गरेका छन्। बेलायतबाट फर्केपछि नेपालमा केही सुधारका कामहरू पनि गरेको इतिहास छ, जस्तो मुलुकी ऐनदेखि लिएर अयौँ केही सामाजिक सुधारहरूको काम त्यहाँको बेलायतको फ्रान्सको विकासको मोडालिटी चाहिँ यहाँ लागू गर्न खोजेको भन्ने पनि कुराहरू इतिहासमा पढ्न पाइन्छ। र जंगबहादुर एउटा साहसिक पुरुष थिए। किन थिए भने धरहराबाट हाम फाल्ने मान्छे पनि जंग बहादुर राणा हुन् भन्ने लेखिएको छ। एउटा 12 वर्षसम्म नचलेको इनारमा पनि माथिबाट हाम फाले भन्ने छ। त्रिशुलीबाट घोडाबाटै हाम फाले भन्ने पनि आख्यान छ। यसरी शासन गर्दै गर्दै गएपछि चाहिँ 1933 मा शिकार खेल्न जाने क्रममा रौतहटको पत्थरघट्टा भन्ने स्थानमा फागुन 13 गते चाहिँ उनको मृत्यु भएको भन्ने इतिहासमा लेखिएको छ। मृत्युको कारण पनि के छ भने तत्कालीन राजालाई उनी शिकार खेल्न जानुभन्दा अगाडि म त शिकार खेल्न जाने भएँ, मेरो जिउ धेरै गलेको छ, म फर्केर आउँछु कि आउँदिनँ, एकचोटि सरकारलाई म बोकेर, कसैले हनुमान ढोका भनेका छन्, कसैले के भनेका छन्, तल एकचोटि घुमाउने रहर छ भनेर बोकेर पनि राजालाई घुमाए थिए रे भन्ने सुनिन्छ। र मर्नुभन्दा अगाडि एकजना वैद्यले चाहिँ जंगबहादुरलाई जाँच्दाखेरि तिम्रो भित्र कलेजो इत्यादि चाहिँ खराब भइसकेको छ, धेरै समय लामो आयु छैन भनेर भनेको पनि थियो भनिन्छ। अर्को कुरा जंगबहादुर आफै एउटा दूरदर्शिता भविष्यवेत्ता थिए भनेर पनि इतिहासमा लेखिएको छ। यसरी हेर्दाखेरि आफ्नो 59 वर्षको कार्यकालमा अति सुरो, अति चलाख एउटा राजनीतिको रूपमा उनले 30 वर्ष शासन गरेर 59 वर्षको उमेरमा उनी सदाका लागि अस्ताए। र जंगबहादुर मरेर गए पनि उनले बसालेको जुन एउटा जहानिया शासन थियो, 2007 सालसम्म त्यो शासन चलिरह्यो।
धेरै कुराहरू त्यो शासनमा जनतालाई बन्देज पनि थिए। यसरी हेर्दा जंग बहादुर राणा एउटा पात्र मात्रै नभएर एउटा कथाको एउटा दूरदर्शी पात्रको रूपमा चिनिन्छन् र आज पनि जङ्गबहादुरको शासन, जङ्गबहादुरले गरेका कामहरू, जङ्गबहादुरका कुराहरू गर्ने गरिन्छ भने जङ्गबहादुरको इतिवृत्ति चाहिँ अर्को अङ्कमा म तपाईँ समक्ष राख्नेछु। धन्यवाद।